गाइज, आजको यस भिडियो अन्तर्गत रहेर म फेसबुक मेसेन्जरमा रहेको 10वटा यस्तो सेटिङको बारेमा बताउनेछु जुन सेटिङको युज गरेर हामी छुट्टै मजा र छुट्टै आनन्द लिन सक्छौँ। र यी सेटिङहरूमध्ये कतिपय सेटिङ यस्तो रहेको हुन्छ साथीहरू जसको युज तपाईँले कहिले पनि अहिलेसम्म गर्नुभएको छैन। यदि तपाईँले यो सेटिङको युज गर्नुभएको छ भने पक्कै पनि तपाईँ जिनियस व्यक्ति हुनुहुन्छ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ, तपाईँ पनि सिक्न चाहनुहुन्छ 10वटा सेटिङ के रहेको छ भन्दाखेरि भने पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज, यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म हुँ तपाईँहरूको प्यारो साथी आमिर र तपाईँहरू हेर्दै हुनुहुन्छ interesting YouTube channel Techno ATM। हस्त साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा हामी कसरी ती सम्पूर्ण सेटिङहरूको युज गरेर छुट्टै मजा र छुट्टै आनन्द लिन सक्छौँ त।
सो ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब फर्स्ट अफ अल त गाइज के गर्नुपर्छ भन्दाखेरि तपाईँको मोबाइलमा रहेको मेसेन्जर, जुन मेसेन्जर युज गर्नुहुन्छ त्यो मेसेन्जरलाई ओपन गर्नुहोस्। जस्तै मैले सिम्पली मेसेन्जरलाई ओपन गरेँ। ओपन गरेपछि गाइज हामी अब पहिलो सेटिङतर्फ जाउँ। पहिलो सेटिङ के रहेको छ भन्दाखेरि गाइज, जस्तै अब हाम्रो मेसेन्जरमा हाम्रो कुनै ग्रुप हुन्छ, ग्रुपमा हाम्रो डेली जुन च्याट गर्नुपर्ने हुन्छ या च्याट गरिरहेको हुन्छ, त्यो च्याटमा के हुन्छ भन्दाखेरि जस्तै हाम्रो अब म्यासेज आउँदाखेरि हामी जस्तो सपोज हामी च्याट नगरेको अवस्थामा के हुन्छ भन्दाखेरि साथीहरूले म्यासेज गरिरहन्छ र साथीहरूको म्यासेज आइरहन्छ र त्यो म्यासेज आइरहेको बेला हाम्रो मोबाइलमा नोटिफिकेसन आइरहन्छ। त्यो जुन नोटिफिकेसनले गर्दा हामीलाई इरी लाग्छ। त्यो इरी लागेको अवस्थामा, त्यो झ्याउ लाग्ने अवस्थामा हामीले कसो के गर्न सक्छौँ भन्दाखेरि सिम्पली जस्तै माथि हेर्न सक्नुहुन्छ, यो मेरो ग्रुप हो, यो ग्रुपमा सिम्पली टच गर्नुहोस्। सिम्पली लङ प्रेस गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यो धेरै अप्सन खुल्नेछ। यो अप्सनमा तलपट्टि हेर्न सक्नुहुन्छ गाइज, म्युट नोटिफिकेसन भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यसमा अर्को इन्टरफेस खुल्नेछ। यसमा अब के छ भन्दाखेरि जस्तै अब फर 15 मिनट र 1 our, 8 our, 24 our आवश्यकता अनुसार आफ्नो सजिलोको लागि कति टाइमसम्मको लागि यो ग्रुपलाई यो म्यासेज आइरहेको म्यासेजको नोटिफिकेसनलाई म्युट गर्न चाहन्छौँ। सिम्पली सपोज मैले 24 आवरलाई चुज गरेँ। यसरी 24 आवरलाई चुज गरेपछि हेर्न सक्नुहुन्छ गाइज, बेल आइकनमा क्रस आइरहेछ। अब यो म्यासेजबाट अब यो ग्रुपमा मलाई म्यासेज आउँदाखेरि मेरो मोबाइलमा कुनै पनि नोटिफिकेसन बज्ने छैन। अब यो ग्रुपमा आएको म्यासेजलाई मैले हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि सिम्पली यो ओपनै गर्नुपर्छ, अनि मैले मात्रै यो म्यासेजलाई हेर्न सक्छु र म्यासेजलाई पढ्न सक्छु। ओके गाइज, अब हामी दोस्रो सेटिङतर्फ जाउँ। दोस्रो सेटिङ पनि एकदम महत्त्वपूर्ण सेटिङ रहेको छ गाइज। यो सेटिङ के रहेको छ भन्दाखेरि जस्तै हामीले डेली रूपमा अब च्याट गरिराखेका हुन्छौँ साथीहरूसँग। च्याट गरिराख्ने क्रममा के हुन्छ भन्दाखेरि गाइज, हामीलाई रातिसम्म च्याट गरिरहन्छौँ साथीहरूसँग र हाम्रो आँखामा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ यो मोबाइलको लाइटले। तर यो मोबाइलको ब्राइटनेसलाई कम गर्दा पनि हाम्रो मोबाइलमा असर परिरहेको हुन्छ। जुन एउटा फिचर दिएको छ यो मेसेन्जरको तर्फबाट एउटा फिचर आएको छ dark mode, dark option. Simply यो डार्कलाई युज गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि प्रोफाइलमा टच गर्नुहोस्। प्रोफाइलमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, सुरुमै आइसक्यो डार्क मोड अप्सन देख्नुहुन्छ। सिम्पली यसलाई डार्क मोडमा राखेर हामी सजिलै मेसेन्जरमा जति च्याट गर्दा पनि आनन्दले च्याट गर्न सक्छौँ। ओके गाइज, अब हामी तेस्रो सेटिङतर्फ जाउँ, तेस्रो फिचरतर्फ जाउँ। तेस्रो फिचर पनि गाइज एकदम धेरै राम्रो रहेको छ। यो फिचर के हो भन्दाखेरि जस्तै हामीले कुनै साथीसँग रेगुलर च्याट गरिरहन्छौँ या कुनै मनपर्ने साथी हुन्छ त्यो साथीसँग च्याट गरिरहन्छ र त्यो च्याट गर्ने क्रममा हाम्रो चाहन्छौँ कि हामीले च्याट गरेको या भनौँ न म्यासेज गरेको त्यो म्यासेज कलरफुल होस्, जसले गर्दा हामीलाई धेरै एट्र्याक्टिभ र राम्रो देखाउँछ। त्यसको लागि के गर्न सक्छौँ भन्दाखेरि सिम्पली सपोज मैले यो च्याट बक्सलाई खोलेँ, माथि आई आइकनमा सिम्पली टच गर्नुहोस्। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यहाँ थिम भन्ने अप्सन सुरुमै देख्नुहुनेछ। सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यसमा धेरै कलरफुल कलर अप्सन देख्नुहुनेछ। अब तपाईँलाई जुन कलर अप्सन मनपर्छ त्यो कलरलाई राख्न सक्नुहुन्छ। जस्तै मैले सपोज रातो चुज गरेँ। रातो चुज गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यो हाम्रो कन्फर्म भइसक्यो। हेर्न सक्नुहुन्छ गाइज, यो कलरफुल पुरै हेर्दै एट्र्याक्टिभ र दामी देखिन्छ। यसरी हामी च्याट गरिराख्दाखेरि हाम्रो च्याटको मजा पनि लिन सक्छौँ हाम्रो मेसेन्जरमा। ओके गाइज, अब हामी अर्को सेटिङतर्फ जाउँ। अर्को सेटिङ पनि गाइज धेरै राम्रो र दामी सेटिङ रहेको छ। यो सेटिङ के रहेको छ भन्दाखेरि गाइज, जस्तै हामीले हाम्रो मेसेन्जरमा कतिपयलाई धेरै साथीहरूलाई थाहा हुँदैन, जस्तै हाम्रो मेसेन्जरमा एउटा मात्रै अकाउन्ट लगइन हुन्छ र त्यो अकाउन्टबाट हामीले अर्को अकाउन्ट सिफ्ट गर्न मिल्दैन, सक्दैनौँ पनि। यो फिचर कुनै बेला मेसेन्जरले दिएको थिएन, तर रिसेन्टली यो फिचर मेसेन्जरले दिएको छ। यो सिम्पली यो फिचरको युज गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि सिम्पली प्रोफाइलमा टच गर्नुहोस्। प्रोफाइलमा टच गरेपछि सिम्पली तल गर्नुहोस्। तल गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यसमा स्विच अकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, तलपट्टि हेर्न सक्नुहुन्छ एड अकाउन्ट भन्ने अप्सन देख्नुहुनेछ। यो एड अकाउन्टमा सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै सेकेन्ड म्यासेन्जर या तपाईँले कुनै सेकेन्ड फेसबुक चलाउन चाहनुहुन्छ, सेकेन्ड म्यासेन्जर युज गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ माथिपट्टि इमेल आइडी र तलपट्टि पासवर्ड हालेर अर्को पनि म्यासेन्जर युज गर्न सक्नुहुन्छ र सेकेन्ड म्यासेन्जर पनि युज गर्न सक्नुहुन्छ। यो अप्सन खासमा पहिला पहिला आउँदैन थियो, तर यो म्यासेन्जरले अपडेट गरेको फिचर हो, जुन फिचरको मजा हामी लिन सक्छौँ र जुन फिचरको मजा लिएर आनन्द लिन सक्छौँ गाइज। कतिपय साथीहरूलाई थाहा हुँदैन म्यासेन्जरमा दुईवटा या भनौँ न एउटा बाहेक अर्को अकाउन्ट पनि हामीले लगइन गरेर च्याट गर्न सक्छौँ, जसले गर्दा धेरै साथीहरूको मोबाइलमा देख्छु म एउटा म्यासेन्जर हाम्रो मोबाइलमा रहेकै हुन्छ र अर्को सेकेन्ड्री फेसबुक लाइटहरू या विभिन्न त्यस्तो एप्लिकेसनहरू युज गर्नुहुन्छ, तर यो म्यासेन्जर एउटै म्यासेन्जरबाट हामीले सजिलो गरी सेकेन्ड्री म्यासेन्जरको युज गर्न सक्छौँ र चलाउन सक्छौँ। ओके गाइज, अब हामी पाँचौँ सेटिङतर्फ जाउँ। पाँचौँ सेटिङ पनि दामी सेटिङ रहेको छ गाइज। यो किन दामी हुन्छ भन्दाखेरि गाइज, हामीले जस्तै अब कुनै साथीसँग च्याट गरिरहन्छौँ र हामी चाहन्छौँ कि हामीले जुन साथीसँग च्याट गरेको छौँ त्यो साथीको नाम अरू कुनै साथीले हेर्दाखेरि नहेरोस्, थाहा नपाओस् कि हामीले यही मान्छेसँग यही साथीसँग च्याट गरेका छौँ। नाम चेन्ज गर्न सक्नुहुन्छ, मनपर्ने नाम हाल्न सक्नुहुन्छ। सिम्पली मैले कुनै एउटा साथीलाई चुज गरेँ, चुज गरेपछि सिम्पली माथि आइकनमा टच गर्नुहोस्। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, निकनेम भन्ने अप्सन देख्नुहुनेछ। सिम्पली यसमा टच गर्नुहोस्। यो निकनेममा के हुन्छ भन्दाखेरि गाइज, जस्तै तपाईँले आफ्नो नाम पनि यहाँ सिम्पली चेन्ज गर्न सक्नुहुन्छ र यदि तपाईँलाई होइन तपाईँले साथीको नाम चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली साथीको नाममा टच गरेर साथीको नाम पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो म यसलाई सिम्पली बाँदर भनेर हाल्न सक्छु, जस्तै बाँदर हाल्न सक्छु या अन्य जे पनि हाल्न सक्छु। यो निकनेम अब यो साथीको नाम के छ त्यो नाम सजिलो गरी हाल्न सक्छौँ र हामीले फेसबुकको म्यासेन्जरको मजा लिन सक्छौँ। अब 6 नम्बरको सेटिङतर्फ जाउँ। 6 नम्बरको सेटिङ पनि के एकदम धेरै राम्रो रहेको छ गाइज। यो सेटिङ के रहेको छ भन्दाखेरि गाइज, हामीले साथीसँग च्याट गरिराख्दाखेरि हाम्रो च्याट बक्समा, च्याट लिस्टमा भनौँ न, हाम्रो नर्मली सबैको मोबाइलमा म्यासेन्जरले दिने भनेको यस्तो यो लाइक बटन हुन्छ। तर हामीले यो चाहन्छौँ यो हामी कुनै मनपर्ने साथीसँग या कुनै गर्लफ्रेन्डसँग च्याट गरिरहन्छौँ र त्यो इमोजीको ठाउँमा हामीले कुन इमोजी हाल्न सक्छौँ, कुन इमोजी राम्रो लाग्छ भनेर हाल्न चाहन्छौँ भने सिम्पली जस्तै अब तपाईँले आफ्नो गर्लफ्रेन्डसँग च्याट गर्नुहुन्छ र कुनै राम्रो इमोजी राख्न चाहनुहुन्छ भने सिम्पली I बटनमा टच गर्नुहोस्। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, इमोजी भन्ने अप्सन देख्नुहुनेछ। सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि यहाँबाट हामीले आफ्नो इच्छा अनुसार हामीले यहाँबाट इमोजी चेन्ज गर्न सक्छौँ, इमोजी राख्न सक्छौँ। जस्तै यदि तपाईँले आफ्नो गर्लफ्रेन्डसँग च्याट गर्नुहुन्छ भने लभ हाल्न सक्नुहुन्छ। सिम्पली जस्तै मैले लभ हालेँ, लभ हालेपछि हेर्न सक्नुहुन्छ गाइज, लभको अप्सन आइसक्यो, मेरो इमोजीमा लभ आइसक्यो। सिम्पली म यो लभमा टच गरेर यसरी लङ प्रेस गर्नुभयो भने ल ठुलो भएर आउँछ। यदि धेरै नै बेरसम्म लङ प्रेस गर्नुभयो भने यो एकदम ठुलो आउँछ। जस्तै हेर्न सक्नुहुन्छ ठुलो आइसक्यो। यसरी चेन्ज गर्न सक्नुहुन्छ गाइज। हामीले सजिलो गरी चेन्ज गर्न सक्छौँ आफ्नो मनपर्ने गर्लफ्रेन्ड या मनपर्ने साथीहरूसँग। ओके गाइज, अब हामी सातौँ नम्बरको सेटिङतर्फ जाउँ। सातौँ नम्बरको सेटिङ पनि गाइज धेरै राम्रो रहेको छ। यो सेटिङ के रहेको छ भन्दाखेरि गाइज, च्याट हेड। च्याट हेड भन्नाले के हुन्छ भन्दाखेरि गाइज, जस्तै हामीले सपोज यसरी म्यासेन्जर खोल्यौँ, म्यासेन्जर खोलेपछि च्याट गर्नलाई पनि म्यासेन्जरभित्रै छिर्नुपर्ने हुन्छ। तर च्याट हेडले के गर्छ भन्दाखेरि सानो आइकन हाम्रो डिस्प्लेमा बनेर आउँछ र जुन आइकनले गर्दा हामीले सजिलै गरी कुनै पनि एउटा एप्लिकेसन युज गरिराख्दा पनि त्यो एप्लिकेसन युज गरिराख्दा पनि हामीले म्यासेन्जरलाई पनि युज गर्न सक्छौँ। जस्तै सपोज मैले युट्युब चलाएँ, तर युट्युब चलाउँदाखेरि मैले सपोज अब म्यासेन्जरमा च्याट गर्नु पऱ्यो भने पनि म्यासेन्जरलाई खोल्नुपर्ने हुन्छ। यो सेटिङ के हुन्छ भन्दाखेरि गाइज, हामीले युट्युबलाई चलाइराख्दा पनि म्यासेन्जरलाई युज गर्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सिम्पली म्यासेन्जर खोल्नुहोस्, म्यासेन्जरमा प्रोफाइलमा टच गर्नुहोस्। प्रोफाइलमा टच गरेपछि तल स्क्रोल गर्नुहोस्। यहाँ स्क्रोल गरेपछि हेर्न सक्नुहुन्छ गाइज, च्याट हेड भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसलाई अन गरिदिनुहोस्। यो अन गरेपछि के हुन्छ भन्दाखेरि गाइज, जस्तै अब हाम्रो कुनै साथीले या कुनै साथीसँग च्याट गरिरहेको छौँ भने हामीले युट्युब हेर्दा या कुनै अर्को एप्लिकेसन चलाइराख्दा पनि सजिलै गरी च्याट गर्न सक्छौँ। ओके गाइज, अब हामी आठौँ नम्बरको सेटिङतर्फ जाउँ। आठौँ नम्बरको सेटिङ पनि गाइज धेरै राम्रो रहेको छ। यो सेटिङ के रहेको छ भन्दाखेरि जस्तै हाम्रो अब म्यासेन्जर युजरले या फेसबुक युजरले नर्मल सबैको युज गर्ने म्यासेन्जरमा एउटै रिङटोन हुन्छ। जस्तै हामीले कुनै साथीसँग अडियो भिडियो कलिङ गर्दाखेरि हाम्रो म्यासेन्जरमा बज्ने रिङटोन एउटै हुन्छ र कतिपय यो सेटिङ हाम्रो साथीहरूलाई थाहा हुँदैन। हामीले म्यासेन्जरको रिङटोन पनि सजिलै गरी चेन्ज गर्न सक्छौँ र आफूलाई मनपर्ने रिङटोन हाल्न सक्छौँ। यो रिङटोन हाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि सिम्पली प्रोफाइलमा टच गर्नुहोस्। प्रोफाइलमा टच गरेपछि स्क्रोल गर्नुहोस् तल। स्क्रोल गरेपछि हेर्न सक्नुहुन्छ गाइज, नोटिफिकेसन एन्ड साउन्ड भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, रिङटोन भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, यसमा हामीले धेरै अप्सन देख्छौँ र यो अप्सनमध्ये हामीलाई जुन मनपर्छ त्यो अप्सनलाई चुज गरेर हामी सजिलो गरी हाल्न सक्छौँ। र जस्तै हेर्न सक्नुहुन्छ माथि म्यासेन्जर भन्ने अप्सन देख्नुहुन्छ, रिङटोनमा मेरो म्यासेन्जर नै युज भइरहेछ। सिम्पली सपोज मैले कुनै अर्को चुज गरेँ, जस्तै मैले यहाँ तलपट्टि चुज गरेँ, जस्तै मैले अहिले म्यासेन्जर नै टोन राखेँ, सिम्पली यसलाई म ब्याक गर्छु। यसरी हामी म्यासेन्जरमा पनि आफ्नो रिङटोन चेन्ज गरेर म्यासेन्जरको छुट्टै मजा र छुट्टै आनन्द लिन सक्छौँ, रिङटोनको छुट्टै मजा छुट्टै आनन्द लिन सक्छौँ। र त्यस्तै अर्को सेटिङ रहेको छ नोटिफिकेसन साउन्ड। माथिपट्टि हेर्न सक्नुहुन्छ गाइज, यसमै रहेको छ नोटिफिकेसन साउन्ड। जस्तै हाम्रो म्यासेन्जरमा आएको नोटिफिकेसन साउन्ड भनेको नर्मल हाम्रो म्यासेन्जर युजरहरूको लागि, फेसबुक युजरहरूको लागि एउटै रिङटोन हुन्छ, तर त्यो रिङटोनलाई पनि, त्यो म्यासेज टोनहरूलाई पनि हामीले सजिलै गरी चुज गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यसमा धेरै अप्सन रहेको छ, यो अप्सनबाट हामीले चुज गरेर हाल्न सक्छौँ। जस्तै मैले यो यही हुने दिएँ, मैले चेन्ज गर्न चाहिनँ, सिम्पली यसलाई म ब्याक गर्छु। ओके गाइज, अब हामी 9 नम्बरको सेटिङतर्फ जाउँ। 9 नम्बरको सेटिङ पनि गाइज धेरै राम्रो रहेको छ। धेरै राम्रो भन्नाले धेरै नै राम्रो छ। किन भन्दाखेरि गाइज यो अहिले अरू अरू एप्लिकेसनहरूले यो रुमको अप्सन देखाइरहेछ, तर अहिले केही समयदेखि म्यासेन्जरले पनि म्यासेन्जरमा रुम भन्ने अप्सन देखाइरहेछ। सिम्पली माथिपट्टि हेर्न सक्नुहुन्छ गाइज, यो डे या अनलाइन भएको साथीहरूको लेफ्टपट्टि हेर्न सक्नुहुन्छ क्रिएट रुम भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसमा क्रिएट गरेर आफ्नो रुम क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो च्याटहरू क्रिएट गर्न सक्नुहुन्छ। यसरी हामी हाम्रो आफ्नो साथीसँग ग्रुपमा च्याट गर्न सक्छौँ सजिलो गरी। ओके गाइज, अब हामी 10औं नम्बरको सेटिङतर्फ जाउँ। 10 नम्बरको सेटिङ पनि एकदम धेरै राम्रो रहेको छ गाइज। खासमा किन राम्रो हो भन्दाखेरि जस्तै यो अप्सन दिने भनेको इन्स्टाग्राममा हुन्थ्यो र अरू एप्लिकेसन अरू सोसल मिडिया साइटहरूमा हुन्थ्यो, तर अहिले केही समयदेखि म्यासेन्जरले पनि यो अप्सनलाई डेभलप गर्दै म्यासेन्जरमा हालेको छ। जस्तै के अप्सन रहेको छ भन्दाखेरि यो पोल भन्ने अप्सन, हामीले कुनै पनि कुरालाई पोल क्रिएट गर्न चाहन्छौँ भने हामीले म्यासेन्जरमा पनि पोल क्रिएट गर्न सक्छौँ। र कतिपय साथीहरूलाई यो पोल क्रिएट भन्ने अप्सन थाहा छैन, तर गाइज अब टेन्सन लिनु पर्दैन, मैले यो सिकाउन गइरहेको छु। यो सेटिङबाट सजिलो गरी पोल क्रिएट गर्न सक्नुहुन्छ। सिम्पली यो पोल क्रिएट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि माथि क्यामेराको आइकन सिम्पली देख्नुहुन्छ, यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, तलपट्टि धेरै अप्सन देख्नुहुन्छ, टेक्स्ट, नर्मल, भिडियो, बुमेरान अनि त्यस्तै सेल्फी। यसरी हामी यसको छुट्टै मजा लिन सक्छौँ। र साथै हामी अब पोलतर्फ जाउँ। पोल हामीले कसरी क्रिएट गर्न सक्छौँ, पोल कसरी राख्न सक्छौँ भन्दाखेरि सिम्पली तलपट्टि हेर्न सक्नुहुन्छ, तिनवटा लाइन अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, हामीले क्वेसन यहाँ पोल हाल्न सक्छौँ, यस नो क्वेसन हालेर पोल क्रिएट गर्न सक्छौँ। यदि यहाँबाट बुझ्नु भएन भने सिम्पली माथिपट्टि हेर्न सक्नुहुन्छ, इमोजी स्टिकरको अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, तपाईँले आफ्नो यहाँबाट लोकेसन हाल्न सक्नुहुन्छ या साथीहरूलाई कुनै पोस्ट हाल्दै हुनुहुन्छ भने साथीहरूको मेन्सन गर्न सक्नुहुन्छ। र थर्ड नम्बरमा रहेको छ पोल, यहाँबाट पोल क्रिएट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यसरी पनि हामीले सजिलै पोल क्रिएट गर्न सक्छौँ। कुनै क्वेसन हालेर, कुनै कुरा हालेर सजिलो गरी पोल क्रिएट गरेर हामीले म्यासेन्जरलाई पनि इन्स्टाग्रामको मजा लिन सक्छौँ यसरी। हस् त साथीहरू, आजको लागि यति नै। आशा गर्छु साथीहरू भिडियो राम्रो लागेको छ र यो भिडियोमा मैले सिकाएको सेटिङ र फिचरहरूको बारेमा जान्नु नै भयो होला। र तपाईँलाई कुन सेटिङ सबभन्दा राम्रो लाग्छ, कुन फिचर सबभन्दा राम्रो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला। यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्न चाहिँ नभुल्नु होला, किनकि गाइस तपाईँको एक लाइकले मलाई धेरै नै मोटिभेट गर्दछ। हस् त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe. Jay Nepal.